नमस्कार, बिहानीको खबरमा यहाँहरूलाई स्वागत छ। म प्रतिभा पौडेल। सुरु गर्न चाहन्छु प्रमुख समाचारबाट। नेपाली कामदार लैजाने प्रक्रियाबारे छलफल गर्न जापानी टोली नेपाल आउँदै। विद्यार्थीका लागि मात्र भिजा उपलब्ध हुँदै आएको जापानमा कामदारका लागि समेत भिजा खुलाउने कुरासँगै नेपालले जापानमा कामदार पठाउँदा भर्ना र छनौट प्रणालीलाई पारदर्शी तथा भरपर्दो बनाउनु पर्ने जोड दिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टसँग नेपालका लागि जापानी राजदूत सामाचिनी माइगोले गरेको शिष्टाचार भेटमा उनले कामदारको योग्यता, क्षमता, सिप र दक्षताका आधारमा प्रतिस्पर्धात्मक प्रक्रियाद्वारा कामदारको छनौट पारदर्शी रूपमा हुने बताएका छन्। नेपाली युवा कामका लागि जापान जाँदा कुनै मध्यस्थता वा बिचौलियाको ठगीमा नपरुन् भन्ने विषयमा सरकार सजग रहने समेत उनले बताएका छन्। सो अवसरमा उनीहरूबीच दुवै देशको पारस्परिक हित अनुकूल उपयुक्त विधि प्रक्रिया र संयन्त्र तयारी गरी अपेक्षित समयमा नै जापान कामदार पठाउने प्रक्रिया अघि बढाउने विषयमा समेत छलफल भएको थियो। भेटमा राजदूत साइगोले नेपाली श्रमिकलाई पारदर्शी र प्रतिस्पर्धात्मक प्रक्रियाद्वारा जापान पठाउने सन्दर्भमा जापान सरकारको धारणा सकारात्मक रहेको बताएका थिए। उनले नेपाली कामदारलाई जापानमै लैजाने विषयमा कार्य अघि बढिसकेको जानकारी गराएका थिए। नेपाली कामदारलाई जापान लैजाने विधि र प्रक्रियाका बारेमा छलफल गर्न जापानबाट प्रविधि समूह आगामी माघ नेपाल आउँदै गरेको जानकारी दिएका छन्।